स्वागत गर्न चाहन्छु ओन्ली नलेज च्यानलमा। साथीहरू, आज म मिति 2080 साल पुस 11 गते गोरखापत्रमा प्रकाशित लोकसेवा आयोग तयारीको लागि तयार पारिएको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। साथीहरू, अब ढिला नगरी सुरु गरौँ। 1 नम्बर, माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? विषम 2080 साल भदौको 16 गते रसुवामा गरिएको हो। यसको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ। सो जलविद्युत आयोजना विषम 2083 मङ्सिरभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। 2 नम्बर, विषम 2080मा उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने संस्था को हुनुहुन्छ? डाक्टर नवराज केसी। कीर्ति शून्यको मूल्य यो पुरस्कार राशि 1 लाख रुपैयाँ रहेको छ। यो पुरस्कार विषम 2044 देखि प्रदान गरिँदै आएको छ। 3 नम्बर, नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेको मुलुकको संख्या कति पुगेको छ? 41औं राष्ट्र रुवान्डा 2080 पुसमा गरेको हो। 4 number, Visa Payment Excellent Award 2023बाट सम्मानित वाणिज्य बैंक कुन हो? भिजा पेमेन्ट एक्सिलेन्ट अवार्ड 2023बाट सम्मानित वाणिज्य बैंक कुन हो? ग्लोबल आइएमई बैंक लिमिटेड 2080 पुसमा सम्मानित भएको हो। 5 number, Non Resident Nepali Association NRNA California अमेरिकाद्वारा प्रदान गरिँदै आएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने चिकित्साकर्मी को हुनुहुन्छ? मेडिकल आर्कोलोजिस्ट डाक्टर अरुण साई। पुरस्कार राशि 51,000 रुपैयाँ र ताम्रपत्र। यसअघि यो पुरस्कार डाक्टर शेरबहादुर पुनलाई प्रदान गरिएको थियो। 6 नम्बर, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? नेपालमा 4 प्रकारको नागरिकता प्रदान गरिन्छ: वंशज, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय। 7 नम्बर, विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह कुन हो? विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह कुन हो? मरिन गाउँपालिका सिन्धुली। 8 नम्बर, मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विषम 2080 वैशाख 20 गतेदेखि आएको हो। 9 नम्बर, भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भएको हो? सन् 2023 सेप्टेम्बर 28मा भएको हो। 10 नम्बर, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? विषम 2023 जुन 8मा, जुन चौथो पटक निर्वाचित भएको हो। 11 नम्बर, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्छ? अर्थ मन्त्रालय। 12 नम्बर, नेपालमा जिउँदो शहीद भनी कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। 13 नम्बर, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? चीन। 14 नम्बर, पछिल्लो समयमा भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट कुन हो? JN1 अथवा JN1। WHOले यो भेरिएन्ट ओमिक्रोन भेरिएन्टको सन्तति भएको जनाएको छ। यो भेरिएन्टबाट भारतमा संक्रमण फैलिरहेको साथै मृत्यु हुनेको क्रम पनि बढिरहेको बताइएको छ। विश्व स्वास्थ्य संगठनले यसलाई घातकका हिसाबले न्यून घातक भएको जनाएको छ। 15 नम्बर, नेपाल वायुसेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो? विषम 2080 मङ्सिर 17 गते गरेको हो। 16 नम्बर, राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? बैरागी काइला। पुरस्कार राशि 1 लाख रुपैयाँ। 17 नम्बर, नेपालको दोस्रो ठूलो जलविद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? सुनसरीमा।
सुनसरीको इनारुवामा निर्मित 400 केबी क्षमताको इनरुवा सब स्टेसन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 पुस 6 मा उद्घाटन गर्नुभएको हो। 18, प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक प्रावधान रहेको छ? प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक प्रावधान छ? एक सदनात्मक, प्रदेश सभा 1। 19 नम्बर, ओजोन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? निम्बस। 20 नम्बर, मन्त्री परिषदको 2080 पुस 5 को निर्णय अनुसार नेपालका कति जात जाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्? 115। बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? 21 नम्बर, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? मार्गरेट थ्याचर, कन्जर्भेटिभ दलकी नेत्री। 22 नम्बर, नेपाल सरकारले हडताल गर्न निषेध गरेको आवश्यक क्षेत्र कति रहेको छ? 25। नेपाल सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी देहायको आवश्यक सेवामा हडताल गर्न निषेध गरिएको छ। राजपत्रमा प्रकाशित, मिति 2070 मङ्सिर 28 गते। 1, डाक तार वा टेलिफोन सेवा। 2, जल स्थल हवाई मार्गबाट यात्री वा मालसामान ओसारपसार गर्ने यातायात सेवा। 2, सवारी अड्डा वा हवाई जहाजको रेखदेख, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा। 4, हवाई ग्राउन्ड, रेलवे स्टेसन र सरकारी गोदाममा मालसामान ओसारपसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा। 5, प्रिन्ट वा सरकारी छापा सम्बन्धी सेवा। 6, हातहतियार, खरखजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्काउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकारको रक्षा व्यवस्थाको कुनै सेवा। 7, सञ्चार सेवा। 8, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा। 9, खानेपानी सञ्चालन तथा वितरण सेवा। 10, पर्यटन आवास, मोटेल, होटल, रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी सेवा। 11, पेट्रोलियम पदार्थको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। 12, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स जस्तो सेवा। 13, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा। 14, फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन, स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित। 15, बैङ्किङ सेवा। 16, बिमा सेवा। 17, विद्युत सेवा। 18, दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। 19, मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा। 20, मास्क सम्बन्धी सेवा। 21, ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा। 22, भेटनेरी सेवा। 23, कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा। 24, राजधानी विभागबाट प्रदान हुने सेवा। 25, इन्टरनेट सेवा। 23 नम्बर, नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान 2080बाट सम्मानित हुने प्रतिभा को हुनुहुन्छ? गीतकार आनन्द अधिकारी, सुनिल थापा, भूषणा पोखरेल, राम भट्टराई, बसन्त वित्यासी थापा, वाद्यवादक केशव सुनाम, कुमार सिंह र सुवर्ण लिम्बू, परम्परागत सङ्गीतकार धर्म मुनिकार र गायक सुरेश शर्मा। नातिकाजी राष्ट्रिय सङ्गीतकार पुरस्कार गीतकार विजय शिवाकोटी, गायक शिशिर योगी र बानिका प्रधान तथा सङ्गीतकार राजनराज शिवाकोटी। नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार गायक सञ्जय तुम्रोक, गायिका रचना रिमाल र सङ्गीतकार विक्रम थापा र प्रकाश मिश्र। नातिकाजी राष्ट्रिय लोक सङ्गीत पुरस्कार लोकगायक अमृत खाती। नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार शान्तिप्रिय र कृष्ण भट्टराई।